स्टार्टअप समिट 2026मा यहाँहरू सबैलाई हार्दिक स्वागत, सम्मान तथा कृतज्ञता व्यक्त गर्दछु हाम्रो ग्रुपको तर्फबाट, स्टार्टअप समिटको तर्फबाट। आज हामी यहाँ एउटा कार्यक्रमको उद्घाटन गर्न मात्रै भेला भएका होइनौँ। हामी एउटा नयाँ सोच, एउटा साझा अभियान र एउटा राष्ट्रिय सङ्कल्पको सुरुवात गर्न एकत्रित भएका छौँ। यो समिट कुनै औपचारिक कार्यक्रम मात्र होइन, यो आत्मनिर्भर, समृद्ध र नवप्रवर्तनशील नेपालको निर्माणतर्फको राष्ट्रिय अभियान हो। आज यहाँ उपस्थित प्रत्येक युवा एउटा सहभागी मात्र होइन, नेपालको आगामी आर्थिक इतिहास लेख्ने सम्भावित उद्यमी हो। आज रोपिएका एउटा विचारले भोलि हजारौँ रोजगारी सिर्जना गर्न सक्छ। त्यसैले स्टार्टअप समिट 2026 कुनै कार्यक्रम मात्र होइन, नेपालको नयाँ आर्थिक युगको सुरुवात पनि हो। र म यहाँ यो कार्यक्रमको सभाध्यक्ष हुँदै, चेयरपर्सन हुँदै उभिएकी छु र यो मेरो आफ्नै अनुभव पनि हो, यो देशमा स्टार्टअपको कति महत्त्व छ भनेर। 15-16 वर्ष भइसक्यो मैले उद्यमशीलतामा अगाडि बढिरहेको। के गाउँ के सहर सबै दिदीबहिनीहरूलाई एकै छानामुनि राखेर सँग डिस्ट्रिक्ट च्याप्टर खोलेर लोकल टु ग्लोबल, जुन नेपालबाट अहिलेसम्म पार्टिसिपेट हुन सबैजना गएका थिए, तर एक्जिबिसनै गर्न कोही गएको थिएन। त्यो 2 दिनको एक्जिबिसन मैले अस्ट्रेलियाको मेलबर्नमा गरेँ। त्यहाँकै मेयर, त्यहाँको मेयर र त्यहाँको गभर्मेन्टका अफिसरहरू आएर उहाँहरूले एकदमै एप्रिसिएट गर्नुभयो र त्यही बेला नै हामीले एउटा सोरुम पनि मेड इन नेपाल सामान राखेर अहिले पनि त्यहाँ एकजना मेरो सहयोगी ह्यान्ड, मेरो बहिनी हुनुहुन्छ, यङ जेन्जी रचना श्रेष्ठ, उहाँले त्यहाँ चलाइरहनु भएको छ। त्यो भन्नुको मतलब हजुरहरूले बनाएको, नेपालमा बनाएको सामान मेलबर्नमा सोरुममा राखिएको छ। हजुर, अर्को कुरा इन्टरनेसनल लिडरसिप कन्क्लेभ, किनभने हामीले जबसम्म संसार हेर्दैनौँ, संसारका कुरा सुन्दैनौँ, बुझ्दैनौँ, त्यसपछि यही नै हाम्रो संसार। हामीले इच्छा, आकाङ्क्षा, सपना ठुलो देख्नुपर्छ हजुर, सोच ठुलो बनाउनुपर्छ हजुर, अनि काम पनि गर्छ, सानै काम पनि ठुलो सोचले अगाडि बढ्छ। त्यसले गर्दा हामीले इन्टरनेसनल लिडरसिप कन्क्लेभ, जहाँ चाहिँ श्रीलङ्काको हाम्रो सुषमाजी पनि हुनुहुन्थ्यो त्यतिखेर, श्रीलङ्काको हाम्रो फर्स्ट लेडी मिसेस राजापक्ष आउनुभएको थियो। त्यस्तै गरी मालदिभ्सका फर्मर मिनिस्टर, त्यस्तै दुबई, इन्डियाको एकदमै राम्रो लिडरसिप गरिरहेको हाम्रो स्पिकर, त्यस्तै सबै 7-8वटा देशबाट आउनुभएको थियो। त्यहाँ हाम्रो एउटै डिस्कसन भयो, क्रस बोर्डर च्यालेन्जेस के छ, अहिलेको समस्याहरू के छ, हाम्रो साउथ एसियन कन्ट्रीमा भएका समस्याहरूलाई समाधान गरेर अन्टरप्रेनरसिपलाई अगाडि कसरी बढाउन सकिन्छ, स्टार्टअपलाई अगाडि कसरी बढाउन सकिन्छ, अहिलेको के समस्या, यावत कुराहरूमा हामीले छलफल गऱ्यौँ। त्यसपछि हामीले एउटा उद्यमी ट्रेडमार्क पनि लियौँ, जहाँ चाहिँ हामीसँग उद्यमी जो उद्यमीहरूले राम्रो सामान बनाउनुहुन्छ उहाँहरूलाई बिक्री गर्न सजिलो होस् भनेर हामीले एउटा उद्यमी ट्रेडमार्क नेपाल गभर्मेन्टबाट लियौँ। त्यस्तै गरी उद्यमी ब्रान्डलाई पनि म उद्यमी भनेर त्यसलाई स्ट्याम्प पनि गरायौँ, जुन चाहिँ यसपालि अहिलेको हाम्रो जेनजी सरकार सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यसलाई निरन्तरता दिएर अस्ति म उद्यमीलाई अब यो पालि हामीले ब्रान्ड गर्छौँ भनेर फेरि त्यसलाई निरन्तरता गरिएको छ हजुर। यस्ता धेरै कामहरू सक्सेस भएको देखेर मैले यो देशको समस्या युथ बाहिर गइरहेछ, हाम्रो ब्रेन ड्रेन भइरहेछ, हामीले यो देशलाई विकास गर्ने भन्छौँ तर कसरी विकास गर्ने त, जब हाम्रो गर्न सक्ने हाम्रो ब्याकबोनै बाहिर गइरहनु भएको छ भने हामीले कसरी विकास गर्ने? यो मेन उसलाई हेरेर हामीले स्टार्टअप समिट गरौँ। अब के गर्ने त, अब एजुकेटेड ब्रेनलाई हामीले युज गरौँ, जस्तो विश्वविद्यालयहरूसँग काम गरौँ, उहाँ त्यहाँ त्यो प्लेटफर्ममा हाम्रो पढे लेखेको दाजुभाइहरू हुनुहुन्छ, उहाँको नलेज, उहाँको सोच, उहाँको नयाँ सोच, उहाँको इनोभेटिभ सोचलाई लिएर अगाडि बढौँ भनेर हामीले यो स्टार्टअप समिट, यो चाहिँ not only Kathmandu, देशभरि हामीले सातवटै प्रदेशमा पनि यो काम गर्छौँ, अरू युनिभर्सिटीमा पनि गर्छौँ। एउटै उद्देश्य छ पढे लेखेका भाइ बहिनीहरू, किनभने यो देशलाई हजुरहरूको सोच चाहिएको छ, यो देशलाई हजुरहरूको विकास चाहिएको छ। त्यसैले मैले सबैजना नेपालबाट बाहिर जानुपर्छ भन्ने होइन, जसरी भोला सर त्यत्रो पढे लेखेर नेपालमै सेवा गरिरहनु भएको छ, त्यस्तै धेरै व्यक्तित्वहरू हुनुहुन्छ, त्यस्तै गरी यहाँहरूबाट पनि त्यसरी नेपाललाई अगाडि बढाउने भनेर हामीले यो स्टार्टअप समिट 2026 सुरु गऱ्यौँ। यसको भिजन पनि यही हो हजुर।
स्टार्टअप आज विश्वमा प्रतिस्पर्धा प्राकृतिक स्रोतको मात्र होइन, ज्ञान, प्रविधि, नवप्रवर्तन र उद्यमशीलताको प्रतिस्पर्धा हो। हिजो ठुलो उद्योग भएका राष्ट्रहरू शक्तिशाली मानिन्थे, आज भने ठुलो सोच, नवीन विचार, प्रविधिमा आधारित उद्यम भएका राष्ट्रहरूले विश्वको नेतृत्व गरिरहेका छन्। जस्तै Google, Apple, Microsoft, Tesla, Airbnb, ByteDance, यस्ता धेरै अहिले मैले भने एउटा एक्जाम्पलको रूपमा थोरैले। त्यस्तै गरी यो विदेशी कुरा भयो, नेपाली पनि छ हजुर। जस्तै सकुनी रसाइली हाम्रो उद्यमी बहिनी जुन मुस्ताङमा हुनुहुन्छ, उहाँले त्यो एप्पलको ड्राई जेली ज्याम, त्यसै गरी आलुको चिप्सहरू बनाएर अनि देशव्यापी रूपमा र हामीले यही कुराहरू पनि बाहिर पनि लिएर गयौँ। त्यस्तै गरी बासुमाया तामाङ यस्तो बहिनी हुनुहुन्छ, उहाँ चाहिँ हरेक दिन गिट्टी कुटेर, सामान बोकेर, लेबर जस्तो डेली काम गर्नुहुन्थ्यो उहाँले। तर उहाँ हामीसँग भेटेपछि उहाँलाई एउटा यो उद्यमशीलताको भ्याल्यु, उद्यमशीलताको सोच, इनोभेसनको सोच भएपछि उहाँले टिमुरको छोप बनाउनु भयो। त्यो नेपालमा मात्र होइन, उहाँले त्यो आउटलेट दुबईमा पनि खोल्नु भएको छ र अर्को कन्ट्रीमा पनि। र हाम्रो भनौँ उहाँको फर्चुन, हाम्रो पनि हाम्रो उद्यमी एउटा पोलिसी मेकिङमा जानु भने एकदम ठुलो कुरा हो। अहिले रासोपामा मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्छ। त्यसै गरी उहाँको त्यो सोचले उहाँलाई यो सबै गिट्टी कुट्ने, ढुङ्गा कुट्ने, 8-10 जना के छोरा के छोरी सँगै एउटै कोठा सेयर गरेर सुतेर त्यो व्यक्तिको सङ्घर्ष, त्यो व्यक्तिको च्यालेन्जेस अहिले आएर हाम्रो पोलिसी मेकरमा हुनुहुन्छ। त्यसैले मैले सोचको विकास गर्नुपर्छ भन्ने कुरा पनि यही हो हजुर। यस्ता धेरै हुनुहुन्छ। हजुरी अचार घर पनि हुनुहुन्छ, जसले नेपाल इन्डियाको अचारलाई विस्थापित गरेर अचारबाट अहिले रेस्टुरेन्टहरू धेरै उहाँले हजुर जस्तो युथहरूलाई एउटा मोटिभेट गरेर नेपालमा पनि केही गर्ने सम्भावना छ भनेर यस्ता धेरै कुरा। अर्को कुरा भन्छु, एउटा हेलमेटबाट व्यवसाय गरेको मान्छेले अहिले विभिन्न गाडीहरू इम्पोर्ट गरेर यहाँ व्यापार गर्नुभएको छ। दुईवटा मान्छे, उपेन्द्र पौडेलले भन्नुभएको थियो एकचोटि यस्तो प्यानल डिस्कसनमा कि मैले मेरो दुईवटा साथीहरूलाई घरमै गएर स्टार्टअपको लागि 1.5 लाख रुपियाँ दिएको थिएँ, उहाँहरूले अहिले विभिन्न स्टेज पार गरेर अहिले मिडियाको एम्पायर भएर बस्नु भएको छ भनेर त्यो हुनुहुन्छ कैलाश सिरोहिया र विनोद राज गेवाली, जसको साथी उपेन्द्र पौडेलज्यूले उहाँले घरमा गएर स्टार्टअप जस्तै भनौँ न टोकन अफ मनी दिएर व्यवसाय गरेको। हजुर, यो चाहिँ मैले उपेन्द्र पौडेलज्यूको मुखबाट सुन्यो। मैले के भन्छु, हरेक कार्य सानो उसबाट सुरु हुन्छ र काम निरन्तरता सोच राख्दै गएपछि त्यो कार्यले संसार जित्छ, त्यो कार्यले विकासलाई अघि बढाउँछ। हजुर, विश्व त्यसैले प्रश्न यो होइन नेपालसँग ठुलो उद्योग छ कि छैन, प्रश्न यो हो कि हामीसँग ठुलो सोच, साहस र सृजनाशील छ। म गर्वको साथ भन्न चाहन्छु छ, र त्यसको सबैभन्दा ठुलो शक्ति हाम्रो युवा पुस्ता हो। नेपाल विश्वकै युवा जनसङ्ख्या भएको देशहरूमध्ये एक हो। तर विडम्बना के छ भने हरेक वर्ष ठुलो सङ्ख्यामा नेपाली युवाहरू अध्ययन, रोजगारी र अवसरको खोजीमा विदेश गइरहेका छन्। वैदेशिक रोजगारीले धेरै परिवारको आर्थिक अवस्था सुधार्न योगदान दिएको छ, तर दीर्घकालीन रूपमा कुनै पनि राष्ट्र आफ्नो प्रतिभाशाली युवाहरूलाई निरन्तर गुमाएर समृद्ध बन्न सक्दैन। हामीले यस्तो नेपाल निर्माण गर्नुपर्छ जहाँ विदेश जानु एउटा विकल्प मात्र होस्, बाध्यता नहोस्। हामीले हाम्रा युवालाई आत्मविश्वासको साथ भन्न सक्नुपर्छ, यदि तिमी विदेश जान चाहन्छौ भने त्यो तिम्रो रोजाइ हो, तर नेपालमै बसेर पनि विश्वस्तरीय सफलता हासिल गर्न सकिन्छ। नेपाल सम्भावनाको देश हो। हामीसँग प्रकृतिले दिएको अमूल्य सम्पत्ति छ र त्यसलाई उद्यमशीलतासँग जोड्न सके आर्थिक समृद्धिको नयाँ अध्याय हामीले लेख्न सक्छौँ। हामीलाई थाहा छँदैछ, विश्वको सर्वोच्च हिमाल र अनुपम प्राकृतिक सम्पदा छ, अपार जलस्रोत र हरित ऊर्जाको सम्भावना छ। हरित ऊर्जा र जलस्रोतको कुरा गर्दा म जुम्ला जाने बेलामा दिउँसभरि बत्ती बलिरहेको देख्थेँ, अनि मैले सोधेँ बत्ती किन निभाउँदैन? हजुर यो हामीहरूकै हाइड्रो हो, अब हामीले यो हामीले निभाउने गर्दैन, हामीले उत्पादन गर्छौँ, हामीले बत्ती बाल्छौँ, हामीले गर्छौँ। भनेपछि कस्तो राम्रो काम। त्यो उद्यमलाई, त्यो माइक्रोलाई हरेक घर उद्यमी बनाएर उनीहरूले युज गरिसकेपछि बढेको त हामीले देशलाई दिन सक्छौँ नि त। यो कार्य, यही कुरा मैले अहिलेको विरज भक्त श्रेष्ठज्यूसँग मैले सेयर गरेको थिएँ। उहाँले यो कुरालाई अब हामी हरेक घर उद्यमी बनाउने यहाँको यो सोच चाहिँ हामी पनि यहाँलाई दिन्छु भने हो, यसको पनि स्टार्टअप हामीले सुरु गर्न सक्छौँ हजुर। जस्तो जैविक कृषि र कृषिमा आधारित उद्योग विकास गर्ने अवसर छ हामीसँग। धार्मिक, सांस्कृतिक, साहसिक पर्यटनको विशाल विशाल सम्भावना छ। सूचना प्रविधि, कृत्रिम बुद्धिमत्ता र डिजिटल सेवामा दक्ष युवा जनशक्ति छ। विश्वभर फैलिएको नेपाली डायस्पोरा छ, जसले ज्ञान, सिप र लगानीको सेतु पनि बन्न सक्छ। मेहनती, सृजनशील र सङ्घर्षशील युवा शक्ति र यी सबै सम्भावनालाई नीति, प्रविधि, लगानी र बजारसँग जोड्न सके नेपालले नयाँ आर्थिक युगको नेतृत्व गर्न सक्छ हजुर। त्यसैले अहिले हाम्रो सपना के छ भने हाम्रो एउटै सपना हो, सफल कार्यक्रम आयोजना गर्नु मात्र होइन। सपना हाम्रो के हो त? नेपालबाट विश्वस्तरीय कम्पनी जन्मिएको देख्नु हो। युवाले विदेशी कम्पनीमा रोजगारी गर्ने मात्र होइन, आफ्नै कम्पनी मार्फत विश्वलाई सेवा दिएको देख्नु हो। नेपाललाई श्रम निर्यात गर्ने देशबाट ज्ञान, प्रविधि, नवप्रवर्तन र उद्यम निर्यात गर्ने राष्ट्रको रूपमा स्थापित भएको देख्नु पनि हो 2026को सपना हजुर स्टार्टअप समितिको। डियर रेस्पेक्टेड युथ लिडर्स, तपाईँहरू नेपालका समस्या समाधान गर्ने व्यक्ति हुनुभयो, जहाँ made in Nepal, make in नेपाललाई गुणस्तर, नवप्रवर्तन र विश्वसनीयताको अन्तर्राष्ट्रिय पहिचान बनोस् र जहाँ प्रत्येक नेपाली युवाले गर्वका साथ भन्न सकोस्, मेरो देशले मलाई अवसर दिएको छ, अब मेरो पालो देशलाई केही फर्काउने हो। र हामी एकछिनमा यही स्टार्टअप के हो, यसमा के कस्ता कुरा गर्ने भन्ने कुरा हाम्रो किनोट स्पिकरले यहाँहरूलाई आफ्नो प्रेजेन्टेसनमा भन्नुहुन्छ। त्यसमा केही जस्तो युथसँग आइडिया छ, लगानी कसरी गर्ने यस्तो कुरा हुन्छ। त्यस्तै गरी नेपाल स्टार्टअप इकोसिस्टम स्ट्रङ बनाउन के कस्ता पोलिसीहरू गरिन्छ। त्यस्तै गरी हामीले अर्को चाहिँ स्टार्टअप सुरु गर्दा के कस्ता गल्ती गरिन्छ, तपाईँहरूले स्टार्टअप गर्नुहुन्छ अनि कस्तो गल्ती हुन्छ हाम्रो किनोट स्पिकरले यो सबै, किनभने उहाँले स्टार्टअपलाई एउटा एग्रेसिभली देशमा पुरै देशव्यापी रूपमा धेरै उद्यमीहरूलाई यसमा न सोच लाग्छ न फोर्स लाग्छ, खालि त एउटा सोच आउँछ, त्यो सोचलाई प्लान बनाइन्छ र त्यो अगाडि बढाउँछ। त्यसबाट उहाँहरूले स्टार्टअपको लोन पाउनुहुन्छ। हिजोको दिनमा 25 लाख 3% 5 वर्षको लागि थियो। आजको दिनमा अहिले यो अलिकति इकोनोमिक क्राइसिस भएर हाम्रो देश त अहिले ग्रे लिस्टमा पनि पुगेको छ होइन। त्यसै इकोनोमिक क्राइसिसले गर्दा अहिले 20 लाख 5 वर्ष 3%, तर सोच प्लान तपाईँहरूको हुनुपर्छ। त्यो बनाएर दिनुभयो भने हाम्रो किनोट स्पिकरले यो कसरी लिन सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँले अहिले भन्नुहुन्छ। त्यस्तै गरी स्टार्टअप सुरु गर्दा के कस्ता गल्ती भइहाल्यो र अर्को स्टार्टअप सुरु गर्दा सबभन्दा पहिला के हो त, के आइडिया हो कि सोच हो कि ग्रुपमा काम गर्ने हो, यस्तो कुराहरू सबै समग्र समेटेर मेरो किनोट स्पिकरले स्टार्टअपको बारेमा यहाँलाई अगाडि कसरी बढ्ने, कसरी पाइन्छ, के गर्दा ठिक हुन्छ भन्ने कुरा अहिले हाम्रो इन्जिनियर हाम्रो के अरे उमेश गुप्ताज्यूले भन्नुहुन्छ। त्यसैले म अब आफ्नो यो स्वागत मन्तव्य र यो स्टार्टअप समिट 2026लाई अब मैले यही विश्वास, यही सङ्कल्प र यही अभियानको साथ स्टार्टअप समिट 2026को औपचारिक उद्घाटन भएको म घोषणा गर्न चाहन्छु। Thank you so much.
Startup Summit Nepal 2026.